सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 14 कटकुवा क्षेत्रमा दर्जनौ गाई मृत अवस्थामा भेटिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको कान्जी हाउसमा रहेका गाई दैलेखको शिर स्थानमा लैजाने क्रममा बिहिबार राति बीच बाटोमै भिरबाट खसाइएको पाइएको छ। नेपालको राष्ट्रिय जनावर गाईको यसरी सामूहिक हत्या गर्नेलाई कुनै पनि हालतमा छोड्न नहुने स्थानीयको माग छ।
अलिकति नमिल्ने ढङ्गको चाहिँ देखिन्छ र यो चाहिँ अब यसलाई कारबाही हुनेदेखि लिएर र यस संस्था जो अहिले ट्र्याकहरू लगाएको देखिन्छ यो कानमा, त्यो ट्र्याकहरू जो संस्थाले दर्ता गरेर जे कुराहरू लिएको छ, जो अब राज्यबाट सुविधा पाउनुपर्ने र कुन के हो यसलाई पत्ता लगाएर जो संस्थालाई।
मृत अवस्थामा भेटिएका गाईहरूको व्यवस्थापन र घाइते गाई वस्तुको उपचार कार्य जारी रहेको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
बुझ्दाखेरि नेपालगञ्ज नगरपालिकाले 291वटा गाईगोरुलाई नेपालगञ्जबाट बाहिर पठाउने क्रममा दैलेख जिल्लाका विभिन्न गौशालाहरूमा पठाउन खोजिएको भन्ने कुरो भएको छ। 291लाई त्यो मध्ये अब कसले हो त्यो ल्याउनेको बारेमा पनि हामीलाई नगरपालिकालाई त्यही थाहा छैन, गाडीमा लिएर आएको भन्नेसम्म बुझिएको छ र तिनीहरूले माथि लैजानु पर्नेमा माथि नलगी कटुका भन्ने ठाउँमा छोडेको र तीमा 17वटा मृत अवस्थामा भेटिएका छन्। ती पनि भिरभन्दा तल खसेका त्यस्ता खालका चाहिँ विभिन्न झारीहरूमा खसेका ओरेका छन्, त्यस्तो भेटिएको छ। अब तिनीहरूको अहिले नगरपालिकाले जुन त्यसको त्यहाँ बचेका गाईहरूको अलिकति केही चोटपटक लागेका गाईहरूलाई हामीले प्राथमिक।
नेपालगञ्जबाट ल्याइएका गाई बीच बाटोमै खसालिएको बारे सोधपुछ भइरहेको र गाई ल्याउन प्रयोग गरिएका 8वटा ट्रकहरूमध्ये 5वटा ट्रक र चालकलाई नियन्त्रणमा लिई अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
मुचुल्का चाहिँ कार्य भइरहेको छ र यसमा हामीले पशु कार्यालयसँग पनि समन्वय गरेका छौँ र गाईगोरु, मृत गाईगोरुको चाहिँ पोस्टमर्टम गरेर नगरपालिकासित पनि समन्वय गरेका छौँ। शवहरू चाहिँ, गाईको शवहरू चाहिँ व्यवस्थापन चाहिँ नगरपालिकाले गर्नेछ र।
यस घटनाबारे यथाशीघ्र छानबिन गरी दोषीलाई कारवाही गर्न स्थानीयहरूले माग गरेका छन्।